हिजोदेखि निरन्तर रूपमा यहाँको रिपोर्टिङमा खटिरहनु भएको छ। रिपोर्टिङमा खट्दाखेरिको अनुभव अथवा यहाँको प्रगति के पाउनु भएको छ?
म शुक्रबार बिहान जुन 3:30 बजेको घटना भयो त्यसपछि नै म यो घटनास्थलमा आइपुगेँ र बिहानदेखि नै यो घटनास्थलमा खटिँदाखेरि हिजो साँझसम्म अन्तिम अवस्थासम्म भनेको त साँझ 6:15 बजीसम्म चाहिँ यहाँ उद्धारको खोजीको काम भयो। त्यो बेलासम्म म यहीँ थिएँ। त्यसपछि यहाँबाट टोली अब चाहिँ साँझ पऱ्यो, अब चाहिँ यो मौसम प्रतिकूल छ, पानी पर्ने अवस्था देखिएको छ, त्यो हिसाबले अब चाहिँ सम्भव हुँदैन भनेपछि हिजो हामी त्यो बेला त्यो स्थगित भइसकेपछि बल्ल म यहाँबाट निस्केँ र दिनभरि हिजो धेरै प्रयास गर्नुभयो उहाँहरूले, आफ्नो तर्फबाट अथक प्रयास भयो हिजो, तर हिजो केही पनि पार लागेन। र हिजो चाहिँ सिर्फ एउटा चाहिँ अन्तिममा नेपाल आर्मीको टोलीले चाहिँ एउटा चाहिँ बच्चाको ट्र्याकसुट चाहिँ फेला पार्यो। त्यसपछि एउटा एन्जल ट्राभल भनेको चाहिँ बसको चाहिँ पर्दा फेला पर्यो पहिलो दिन चाहिँ। र आज म फेरि बिहानै 6 बजे यो घटनास्थलमा आइपुगेँ र त्यो बेलासम्म यहाँ उद्धार टोली, प्रहरी, त्यसै गरी अनि नेपाल आर्मीको टोली चाहिँ आइपुगिसकेका थिए यहाँ चाहिँ। त्यसो उहाँहरू तयारी गर्दै हुनुहुन्थ्यो। त्यसपछि लगभग 7:30 बजीदेखि आज चाहिँ दोस्रो दिन चाहिँ उद्धारको कार्य, खोजी कार्य सुरु भएको र लगातार निरन्तर भइरहेछ। अहिले बेलुकासम्म पनि हामी बसिरहेकै छौँ अहिलेसम्म। र यो बिचमा आज चाहिँ गोताखोरको पनि आज प्रयोग गरिएको थियो र आज दुईजना गोताखोर सुरुमा यसमा चाहिँ अनुसन्धानको खोजी कार्यमा चाहिँ खटेका थिए। र सुरुमा चाहिँ गोताखोर प्रवेश गर्नुभन्दा अगाडि चाहिँ एउटा चाहिँ डिभाइस प्रविधिबाट चाहिँ एउटा क्यामेरा, त्यो चाहिँ वाटर ड्रोन क्यामेरा भन्दो रहेछ, त्यो क्यामेरा चाहिँ पानीभित्र राखेपछि र त्यो बाहिर स्क्रिनमा भित्रको पार्टहरू देखिँदो रहेछ। त्यो प्रयोग गरेर चाहिँ एउटा चाहिँ केही एउटा चिज चाहिँ छ है भन्ने एउटा चाहिँ हिसाबले त्यहाँ शङ्का आयो, यो कालो चिज के देखियो भन्ने हिसाबले आयो। र त्यसपछि अनि गोताखोर टोलीलाई त्यो ठाउँमा पठाइयो र त्यो ठाउँमा पठाउँदाखेरि गोताखोर टोलीलाई झन्डै 10-15 मिनटभित्र बस्दाखेरि अन्तिममा त्यो चाहिँ एउटा चाहिँ शिलालेख जस्तै हुन्छ, ढुङ्गा, शिला ढुङ्गा, त्यो ढुङ्गा रहेछ भन्ने खालको चाहिँ गोताखोरले पत्ता लगायो। र त्यसपछि।